नमस्कार साथीहरु, म यादव पौडेल। तपाईहरुले 2080 सालको असोज 17 गतेदेखि कार्तिक 21 गतेसम्म 2025 को लागि डिभी भरिसक्नु भएको छ र अब रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि हुनेछ। साथीहरु, डिभी लटरी 2025 को रिजल्ट मे 4 तारिक 2024 अथवा नेपाली डेट अनुसार 2081 वैशाख 22 गते आउँदैछ। आजको विषय यसैसँग सम्बन्धित रहेर रहनेछ। साथीहरु, तपाईहरुले 2025 को लागि डिभी भर्नुभएको छ भने यसपालिको रिजल्ट आउँदा पक्कै पनि तपाईहरुकै नाममा सिलेक्ट होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथीहरु, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौं। तर त्यसभन्दा पहिले तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र मैले अपलोड गर्ने अन्य भिडियोको लागि नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै आजको विषयवस्तुतिर लागौं। साथीहरु, यही वैशाख 22 गते डिभीको रिजल्ट आउँदैछ। तपाईहरु पक्कै पनि डिभी रिजल्टको प्रतीक्षामा हुनुहुन्छ। अमेरिका जान एकदमै तपाईहरुलाई मनदेखि नै रिजल्ट आउँदा के हुन्छ के हुन्छ, कहिले रिजल्ट आउँछ, यसको रिजल्ट कसरी चेक गर्ने भनेर तपाईहरु पक्कै पनि एकदम आतुर हुनुहुन्छ। र आज त्यसकै विषयमा मैले तपाईहरुसँग केही कुरा गर्नेछु, कसरी रिजल्ट चेक गर्न सकिन्छ र यसमा यदि तपाईहरुसँग कन्फर्मेसन नम्बर अलरेडी छ भने तपाईहरुले रिजल्ट कसरी चेक गर्ने, यदि तपाईहरुसँग कन्फर्मेसन नम्बर छैन, तपाईहरुले कन्फर्मेसन नम्बर हराइसक्नु भएको छ भने पनि त्यसलाई कसरी रिकभर गर्ने, त्यो नम्बर कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई यो भिडियो अन्तर्गत रहेर सिकाउनेछु। साथीहरु, तपाईहरु मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुले पक्कै पनि डिभीको रिजल्ट कसरी चेक गर्ने भन्ने कुरा सिक्नुहुनेछ र तपाईहरुसँग यदि कन्फर्मेसन नम्बर नभएको अवस्थामा त्यो कन्फर्मेसन नम्बरलाई कसरी रिकभर गर्ने भन्ने कुरा पनि तपाईहरुले आजकै भिडियोमा सिक्नुहुनेछ। तपाईहरु मेरो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरु, भिडियोलाई सेयर गरेर मेरो भिडियो हेर्दै गर्नुहोला। डिभी रिजल्टको पर्खाइमा बस्नुभएका अन्य साथीहरूले पनि केही कुरा जान्नुहुनेछ तपाईहरुको एउटा सेयरले गर्दा र मलाई अन्य यस्ता खालका भिडियोहरू बनाउनलाई हौसला मिल्नेछ भन्दै म आजको विषयवस्तुतिर तपाईहरुलाई मेरो स्क्रिन सेयर गरेर देखाउँदैछु। तपाईहरु भिडियो हेर्दै गर्नुहोला। साथीहरु, अब डिभीको रिजल्ट यही वैशाख 22 गते राति 9 बजेतिर लगभग लगभग डिभीको रिजल्ट आउनेछ। यदि डिभीको रिजल्ट आइसकेपछि हामीहरू डिभीको रिजल्ट चेक गर्नको लागि सर्वप्रथम तपाईहरुको मोबाइलमा अथवा ल्यापटप तपाईसँग जे छ त्यसको क्रोम ब्राउजरमा चाहिँ यसरी क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईसँग मोबाइल छ भने मोबाइलको क्रोम ब्राउजरमा जानुहोला र तपाईसँग ल्यापटप छ भने ल्यापटपको क्रोम ब्राउजरमा अथवा पिसी छ के छ तपाईसँग त्यसको क्रोम ब्राउजरमा गएर यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ माथि यो सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ DV program state government 2025 भनेर चाहिँ यति हामीले हान्दा बित्तिकै यहाँनिर आइसकेको छ। तपाईहरुले यो वेबसाइटमा क्लिक गर्नुपर्ने हुन्छ। यो वेबसाइटमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ फर्स्टमै छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरेपछि अब यो साइट खुल्छ, यो वेबसाइट खुल्छ, देख्न सक्नुहुन्छ। यस्तो खालको अब यहाँनिर इन्टरफेस आइसकेको छ। तपाईहरुकोमा पनि यस्तै खालको आउनेछ। अब यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ यहाँ डिभीको रिजल्ट कहिले आउँछ भनेर चाहिँ यसले भनिदिएको छ। 2025 को लागि हामीले जुन डिभी भरेका थियौँ त्यसको रिजल्ट चाहिँ मे 4 2024 मा चाहिँ यो रिजल्ट आउनेछ। साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरु, हामीले केही समय अगाडि डिभी को रिजल्ट चाहिँ अब चेक गर्नको लागि डिभी भरिसकेका छौँ। अब डिभीको रिजल्ट चेक गर्नको लागि हामीहरू चाहिँ एकदम आतुर छौँ। डिभी कहिले आउँछ कहिले आउँछ भनेर हामीहरू वेटिङमा छौँ। अब वेटिङ गरिरहेका साथीहरूलाई धेरै दिन चाहिँ अब डिभीको रिजल्ट आउनलाई छैन, किनभने हाम्रो प्रतीक्षाको घडी अब चाहिँ केही दिनमै समाप्त हुँदैछ, अब थोरै दिन बाँकी छ। त्यसको लागि तपाईहरुले आफूसँग कन्फर्मेसन नम्बर कहाँ राख्नुभएको छ खोजेर राख्नुहोला, तयारी अवस्थामा रहनुहोला। यदि तपाईहरुले चाहिँ हराउनु भएको छ भने पनि आजको यो भिडियो हेरेर कसरी चाहिँ त्यसलाई रिकभर गर्न सकिन्छ त्यो कुराहरू चाहिँ म तपाईहरुलाई सिकाउनेछु। अब त्यसको लागि तपाईहरुले डिभीको रिजल्ट आइसकेपछि हामीहरूले यहाँनिर चेक स्ट्याटस भनेर छ, यहाँनिर गएर क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर अब यस्तो खालको इन्टरफेस खुल्छ। फेरि कन्टिन्यू भनेर छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र हामीले जुन कन्फर्मेसन नम्बर राखेका छौँ त्यो कन्फर्मेसन नम्बर चाहिँ हामीहरूले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। कन्फर्मेसन नम्बर यसमा एन्टर गर्ने। त्यस पछाडि तपाईहरुको चाहिँ लास्ट नेम, तपाईहरुको सरनेम के हो, तपाईहरुको जात के हो, तपाईहरुले चाहिँ डिभी भर्दाखेरि जुन राख्नुभएको छ स्पेलिङ मिस्टेक नगरेर त्यो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। लास्ट फ्यामिली नेम भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले, लास्ट फ्यामिली नाम चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। पुरै नाम नराख्नु होला, किनभने जस्तो यादव प्रसाद पौडेल भनेर चाहिँ मेरो नाम छ भने मैले यहाँनिर चाहिँ पौडेल मात्रै राख्छु। यसरी चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईहरुको बर्थ इयर भनेको छ, इयर अफ बर्थ भनेको छ, तपाईहरु जन्मेको साल, कुन सालमा तपाईहरु जन्मिनु भएको छ, जस्तो 1952मा, 1995मा अथवा 1998मा अथवा 2000मा, 2001मा, कति सालमा तपाईहरु जन्मिनु भएको छ त्यो साल चाहिँ राख्ने। तपाईहरुको पुरा जन्ममिति चाहिँ यहाँनिर राख्ने होइन, तपाईहरुको साल मात्रै यहाँनिर राख्नुपर्ने हुन्छ।
यति राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो क्याप्चा छ। यो क्याप्चालाई चाहिँ यहाँनिर इन्टर गरेर तपाईँहरूले यहाँ सबमिट गरिदिनु भयो भने यदि तपाईँहरू सिलेक्ट हुनुभयो भने तपाईँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन भनेर आउनेछ र यदि तपाईँहरू सिलेक्ट हुनु भएन भने एज not selected भनेर यस्तो खालको एउटा चाहिँ म्यासेज आउँछ। साथीहरू, अब यो आज चाहिँ चेक गर्न मिल्दैन, मैले त्यही दिन तपाईँहरूलाई चेक गरेर देखाउनेछु। रिजल्ट आउने दिनमा चाहिँ म आफ्नो युट्युब लाइभमा आएर तपाईँहरूलाई चाहिँ लाइभ चेक गरिदिनेछु। तपाईँहरू जति जति जनाले चाहिँ रिजल्ट चेक गराउन चाहनुहुन्छ तपाईँहरू चाहिँ मेरो लाइभमा आउनुहोला त्यही दिन 9 बजे पछाडि साँझको। मैले तपाईँहरूको प्रत्येकजनाको रिजल्ट चेक गरेर तपाईँहरूलाई चाहिँ भनिदिनेछु मेरो यो युट्युब च्यानल मार्फत। र यदि तपाईँहरूसँग अब कन्फर्मेसन नम्बर छैन भने के गर्ने त त्यस्तो अवस्था? तपाईँहरूले डिबी चाहिँ भर्नुभएको छ, तपाईँहरूसँग कन्फर्मेसन नम्बर हरायो, तपाईँहरूले राख्नुभएको छैन भने अब चिन्ता गर्नु पर्दैन। तपाईँहरूले चाहिँ यहाँनिर गएर देख्न सक्नुहुन्छ फगट कन्फर्मेसन नम्बर भन्ने छ, यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब केही समय यसले चाहिँ लिन्छ। अब यहाँनिर तपाईँहरूले चाहिँ राख्नुपर्ने हुन्छ लास्ट फ्यामिली नेम भनेको छ, जस्तो तपाईँहरू पौडेल हुनुहुन्छ अथवा चाहिँ सापकोटा हुनुहुन्छ, के हुनुहुन्छ यहाँनिर राख्नुहोला। फर्स्ट नेम चाहिँ यहाँ राख्नुहोला, तपाईँहरूको चाहिँ फर्स्ट नेम के हो त्यो राख्नुहोला। त्यसपछि मिडल नेम यदि तपाईँहरूको छ भने चाहिँ तपाईँले मिडल नेम यहाँनिर राख्नुपर्ने हुन्छ। यति सबै इन्फर्मेसन तपाईँले दिइसकेपछि अब डेट अफ बर्थ भनेको छ, तपाईँहरूले डिबी भर्ने बेला जुन डेट अफ बर्थ राख्नुभएको छ, जुन डाटा तपाईँहरूले इन्ट्री गर्नुभएको छ, सेम डाटा चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तो कुन महिनामा जन्मिनु भएको, कुन दिनमा कति गते जन्मिनु भएको, कुन सालमा जन्मिनु भएको, यिनी कुराहरूलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र यदि यति भरिसकेपछि तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के छ भने यति बेला तपाईँले जुन डिबी भर्ने बेलामा जुन इमेल आइडी तपाईँहरूले चाहिँ प्रोभाइड गर्नुभएको छ, जुन इमेल आइडी तपाईँहरूले त्यहाँ राख्नुभएको छ, त्यो इमेल आइडी यहाँनिर राखेर तपाईँहरूले चाहिँ यो क्याप्चामा इन्टर गर्नुभयो भने तपाईँहरूले यति गरिसकेर सबमिट गरिदिनु भयो भने तपाईँहरूले चाहिँ कन्फर्मेसन नम्बर तपाईँहरूको इमेल थ्रु पाउनुहुनेछ र तपाईँहरूले चाहिँ सजिलै यो तपाईँहरूको हराएको उसलाई चाहिँ हराएको कन्फर्मेसन नम्बरलाई चाहिँ रिकभर गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरूले चाहिँ कुनै पनि व्यक्तिले तपाईँहरूले चाहिँ कन्फर्मेसन नम्बर हराउनु भएको छ अथवा रिजल्ट कहिले आउँछ भनेर सोच्दै हुनुहुन्थ्यो भने तपाईँहरूको लागि चाहिँ आज मैले यो भिडियो बनाएको छु। तपाईँहरूलाई यो भिडियो यदि कस्तो लाग्यो साथीहरू, तपाईँहरूको फिडब्याक कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो हेरिसकेपछि सेयर गरेर आफ्नो साथीभाइ माझ पुर्याउन नबिर्सिनु होला, किनभने तपाईँहरूले सेयर गरिदिनु भयो भने मलाई यस्ता खालका भिडियोहरू बनाउन अरू हौसला आउनेछ। अब रिजल्ट आउन धेरै दिन बाँकी छैन। रिजल्ट आउने दिन मैले तपाईँहरूले जतिजना तपाईँहरूलाई यदि समस्या परेको छ, तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुभएको छैन भने मेरो लाइभमा आउनुहोला, मैले तपाईँहरूलाई चाहिँ रिजल्ट चेक गरेर लाइभ देखाउनेछु, तपाईँहरूको रिजल्ट चेक गरिदिनेछु। र तपाईँहरूलाई कुनै पनि खालको समस्या छ, डिबी सम्बन्धी कुनै पनि यहाँ जिज्ञासा छ भने एउटा कमेन्ट छोड्नुहोला। मैले जाने बुझेसम्म मैले चाहिँ तपाईँहरूलाई यसको समस्याको समाधान गर्नेतिर चाहिँ जानेछु। यहाँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।